जय शम्भु, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल र म छु साथमा प्रस्तोता गङ्गा सागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि माघ महिनाको 16 गते आइतबारदेखि 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले यो भिडियोमा सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि दोस्रो चरणमा कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त त्यो कुरा अवगत गराउँदछु। त्यसपछि यो साताभरिमा नै कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त्यो कुरा बताउँदछु र तपाईँको राशिफल। भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईँले यो हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र यदि अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। माघ महिनाको 16 गते आइतबारको दिनमा शहीद दिवस रहेको छ। 17 गते सोमबारको दिनमा दर्श श्राद्ध र निसी बार्ने दिन रहेको छ। 18 गते मङ्गलबारको दिनमा हलो बार्ने दिन र स्नानदान औँसी समेत रहेको छ। 19 गते बुधबारको दिनमा सोनम लोसार र श्रीवल्लभ जयन्ती समेत रहेको छ। त्यस्तै 21 गते शुक्रबारको दिनमा तिलकुन्द चतुर्थी रहेको छ। अब यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त त्यो कुरा अवगत गराउँ। साताको पहिलो दिन आइतबारबाट। माघ महिनाको 16 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 17 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 18 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 19 गते बुधबारको दिनमा बिहान 8 बजेर 13 मिनट अगाडि पूर्व र दक्षिण दिशा शुभ रहेको छ भने त्यस पछाडि दक्षिण र पश्चिमको दिशा शुभ रहेको छ। 20 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 21 गते शुक्रबारको दिनमा दिउँसो 1 बजेर 11 मिनट अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब यो सातामा कुन दिनमा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा अवगत गरौँ। सर्वप्रथम त आइतबारबाट चन्द्रमा ग्रहको चर्चा गरौँ। आइतबार मध्यरात्रिपछि 4 बजेर 59 मिनटसम्म धनु राशिमा चन्द्रमा ग्रह रहनेछ। आइतबार मध्यरात्रिपछि 4 बजेर 59 मिनट पछाडि बुधबार बिहान 8 बजेर 13 मिनटसम्म मकर राशिमा रहनेछ। बुधबार बिहान 8 बजेर 13 मिनट पछाडि शुक्रबार दिउँसो 1 बजेर 11 मिनटसम्म कुम्भ राशिमा रहनेछ र शुक्रबार दिउँसो 1 बजेर 11 मिनट पछाडि मीन राशिमा रहनेछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त आउनुहोस् अब त्यसको लेखाजोखा गरौँ, चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस, मेष राशि।
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। सामान्य शारीरिक आलस्यताले छाड्ने छैन। तपाईँले आहार विहारमा ध्यान दिन जरुरत देखिन्छ र अलिकति अग्रसरता पनि जनाउन आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। त्यस्तै गरी सकारात्मक पक्ष भनेको धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ, धार्मिक आस्था जागृति हुनेछ। सामाजिक तथा सामूहिक काम कार्यलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पाइनेछ। परोपकारी काम कार्यमा समय बिताउन पाउँदाखेरिमा मन हर्षित रहनेछ, सामञ्जस्यता स्थापित हुनेछ। अघिल्ला दिनहरूभन्दा झन्झट क्रमशः कम हुँदै जानेछन्। काम गर्ने माहौल तपाईँलाई बन्दै जाने अवस्था पनि यो आइतबारको दिनमा देखिन्छ। सोमबार र मङ्गलबारको दिन भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्दछ। तपाईँका रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउने खाले समय रहेको छ। ठुला व्यक्तिहरूसँग एकदमै नजिकको सम्बन्ध स्थापित रहनेछ। अग्रज व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। विशेषतः यो अवधिमा तपाईँ प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ, सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ, नवीन जिम्मेवारी बढ्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी तपाईँले यो समयमा कार्ययोजना रच्नुभयो भने पछि तपाईँले काम कार्य गर्नका लागि पनि सहज हुन्छ। जे होस् कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले अवस्था यो अवधिमा देखिन्छ। पिताको सहयोगबाट अगाडि बढ्दाखेरिमा विशेष लाभ पनि उठाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ भने ऐतिहासिक भ्रमण अवलोकनको अवसर समेत जुट्ने अवस्था देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8 बजेर 39 मिनटसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ।
तपाईको राशिबाट लाभस्थान अर्थात् 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। लामो समयदेखि रहेका विवाद कृत्यहरूलाई अन्त्य गरेर नवीन योजनाका साथ अगाडि बढ्न सकिनेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ रहनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ। वाहन सुख मिल्नेछ। सकारात्मक पक्षको विशेष तपाईलाई आगमन हुने खाले अवधि मान्न सकिन्छ। शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबारसम्मको अवधि भने तपाईको लागि अलिक कमजोर रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक झमेलामा फस्नुपर्ने, आफन्तजनसँग टाढिनुपर्ने अनि अरूको हकहितका लागि काम कार्यहरू गर्दा गर्दै पनि कता कता आलोचित बन्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ। धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। अलि संयम, सजग, सतर्क रहेर मान्यजनको साथ सपोर्ट सल्लाह लिएर मात्र अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै परिणाम आएन भनेर नैराश्य नबन्नुहोला, निरन्तर रूपमा मिहिनेतका साथ अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले अवधि रहेको छ। सकारात्मक पक्ष अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधिमा आकस्मिक धनलाभको सङ्केत देखिन्छ भने शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय कमजोर रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, अरूको प्रलोभनमा नपर्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि कमजोर रहेको छ। राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, विपक्षीहरूले दुःख दिने अनि स्वास्थ्य पनि कमजोर रहने जस्ता सङ्केतहरू देखिन्छ। धैर्यताका साथ, इमान्दारिताका साथ पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दा अगाडि बढ्नुहोला। नवीन काम कार्यको थालनी, टाढाको यात्रा, नवीन योजनालाई अगाडि बढाउनु, सम्झौता गर्नु, यी कुराहरूलाई रोक्नु नै उचित हुनेछ। यो समयमा धेरै दुःख गरेर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था आउने सङ्केत पनि देखिन्छ। धैर्यता आवश्यक देखिन्छ र निरन्तरता आवश्यक देखिन्छ। कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु नै तपाईँको लागि उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन भने क्रमशः सुधारको सङ्केत देखिन्छ र पनि शारीरिक आलस्यताले छाड्ने छैन अनि नोकरीमा लाग्ने व्यक्तिहरू कता कता झन्झट पनि आइलाग्छ कि भन्ने सङ्केत देखिन्छ। यो दुईवटा पक्षमा, दुईवटा क्षेत्रमा विशेष सावधान अपनाउनु भयो भने आर्थिक पक्षमा क्रमशः सुधार, नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। त्यस्तै गरी माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँले नवीन सम्झौता गर्दा पछिसम्म त्यसबाट लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधारको सङ्केत देखिन्छ र सामाजिक काम कार्यको जिम्मेवारी लिँदाखेरिमा त्यसको तपाईँले महत्त्वपूर्ण भूमिका, नेतृत्व कायम गर्न पनि सक्नुहुनेछ र नाम कमाउन सकिनेछ। धार्मिक आस्था जागृत हुनेछ र तपाईँको दर्शन अध्यात्मतर्फ समेत मन केन्द्रित रहने सङ्केत यो अवधिमा देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्ति, दशमी मनसिप्सितम जस्ता शुभ सङ्केतहरू तपाईँलाई देखिन्छ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ भने ठुला व्यक्तिहरूसँग सङ्गत सहकार्य गर्न पाउनुहुनेछ। ठुला व्यक्तिहरूसँग तपाईँले गरेका सम्झौताहरूलाई पूर्ण गर्न सक्दाखेरिमा ती व्यक्तिहरू अझ नजिकिने, तपाईँलाई साथ समर्थन दिने जस्ता सङ्केतहरू पनि देखिन्छ र तपाईँलाई पिताको सहयोगबाट महत्त्वपूर्ण काम कार्य सम्पन्न बन्ने सङ्केत पनि देखिन्छ। प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्, सफलदायी समय मान्न सकिन्छ। शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबार अहोरात्रसम्मको अवधि आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। तपाईँले गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्दै जानेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ भने यो अवधिमा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि आइतबारको दिन कमजोर छ, हतार नगर्नुहोला। सोमबार र मङ्गलबारको दिन मिश्रित फलदायी समय रहेको छ, मध्यम फलदायी समय रहेको छ र तपाईँले त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस पाउने अवधि रहेको छ भने शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। त्यसकारणले यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। तपाईँलाई नेतृत्वगणको विशेष सम्मान, विशेष साथ सपोर्ट मिल्ने सङ्केत यो अवधिमा देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। श्रृङ्गारिक कार्यमा विशेष ध्यान जानेछ र महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउँदाखेरिमा मन पनि हर्षित रहनेछ। मानसिक रूपमा पनि शान्तिको अनुभूति हुनेछ। आफ्नो अनुकूलका काम कार्यहरू गर्न पाउँदाखेरिमा मन हर्षित रहने सङ्केत देखिन्छ। समय सकारात्मक रहेको छ। कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै दुःख गर्नुपर्ने र न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था तपाईँलाई आउनेछ। आफन्तजनसँग नै केही मनमुटाव र भनाभन हुने सङ्केत पनि देखिन्छ। बोली वचन व्यवहारमा विशेष तपाईँले ख्याल पुर्याउन, नियन्त्रण गर्न आवश्यक देखिन्छ। माङ्गलिक कृत्यमा पनि कता कता छुट्नुपर्ने त्यो खाले बाध्यताकारी अवस्था, स्वास्थ्य कमजोर रहने र पहिलादेखि लिएका जिम्मेवारीहरूलाई सही रूपमा समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्छ कि भन्ने सङ्केत देखिन्छ। यी सम्पूर्ण कुराहरूमा ध्यान दिएर अनि आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि तपाईँले गरेको दुःख, तपाईँले गरेको परिश्रमको ढिलै भए पनि सकारात्मक परिणाम आउने खाले अवधि रहेको छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। सँगसँगै स्वास्थ्यको ख्याल गर्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई नभुल्नुहोला। इमान्दारीपूर्वक अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो समयमा हेलचक्राइ गर्ने भन्दा पनि अग्रज व्यक्तिहरूको परामर्श, अग्रज व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्ने गर्नु नै तपाईँको लागि उपयुक्त हुन्छ। शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबार अहोरात्रसम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ। रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। कार्यक्षेत्रमा देखिएका तपाईँका अपुरा काम कार्यहरू छन् अथवा समस्याहरू छन्, तिनलाई निराकरण गरेर अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। पिताको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत रहनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पाइनेछ। समय सकारात्मक रहेको छ, तपाईँको पक्षमा रहेको छ। तपाईँले अल्छी गरेर नबस्नुहोला। यो अवधिमा जति सम्झौता गर्नुहुन्छ, तपाईँ जति खट्नुहुन्छ, त्यही अनुरूपको प्रतिफल मिल्ने सङ्केत पनि देखिन्छ र कार्यक्षेत्रमा कुनै पनि अदल बदल अथवा नवीन परिवर्तन केही तपाईँले ल्याउने सोचमा हुनुहुन्छ भने पहल गर्दाखेरिमा तपाईँको कुराको सुनवाई हुने खाले अवधि पनि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। नवीन कार्ययोजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। धैर्यतापूर्वक आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन र भनेर नैराश्य नबन्नुहोला, निरन्तर रूपमा लाग्नुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला भने शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय सकारात्मक रहेको छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। विशेषतः स्वास्थ्य अवस्थामा ख्याल राख्नुहोला। स्वास्थ्य थोरै कमजोर बन्छ कि भन्ने सङ्केत देखिन्छ र आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। तपाईँको श्रमको, मिहिनेतको उचित रूपमा कदर हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। सामाजिक काम कार्यबाट नाम, इज्जत, पद प्रतिष्ठा कमाइनेछ भने अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन् र तपाईँका शत्रु पक्षहरूलाई तुल्याएर आफ्ना काम कार्यहरूलाई एकाएक अगाडि बढाउन पनि सक्नुहुनेछ। समय सकारात्मक छ, स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमै राजसम्मानम भन्ने फल मिल्नेछ। तपाईँलाई नेतृत्वगणको साथ सपोर्ट, नेतृत्वगणसँग सहकार्य गर्ने अवसर मिल्नेछ। ठुला व्यक्तिसँग तपाईँको सम्बन्ध स्थापित हुने सम्भावना पनि एकदमै प्रबल देखिन्छ। सँगसँगै यो अवधिमा शृङ्गारिक कार्यमा ध्यान जानेछ, आकर्षण शक्ति बढेर जानेछ र प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट भएको थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने सङ्केत पनि देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मन मिल्ने व्यक्तिसँग बसेर रमाइला पल पनि बिताउन पाउनुहुनेछ भने मिष्टान्न भोजनको योग समेत यो अवधिमा देखिएको छ। तपाईँले यही अनुरूपका तयारीका साथ अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले थोरै मिहिनेत गर्दाखेरिमा तपाईँ आलोचित बन्नुपर्ने, अधिक मिहिनेत गर्छु भन्नुहुन्छ, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, काम गरे तापनि जस छैन, काम नगरे तापनि जस छैन, अब्जसिलो समय रहेको छ। त्यसकारणले यो अवधिमा तपाईँले पुराना आफूले थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनुहोला। नवीन काम कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिँदैन। धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र आफ्ना आफन्तजनसँगको सम्बन्धमा समेत तपाईँले उत्तिकै रूपमा ध्यान पुर्याउन देखिन्छ। कम बोल्ने र मिठासपन प्रदर्शन गर्ने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबार अहोरात्रसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि तपाईँले गरेको दुःख, तपाईँले गरेको परिश्रमको पछि गएर परिणाम मिल्ने खाले अवधि रहेको छ। त्यस कारणले गर्नाले तपाईँले मिहिनेतमा कन्जुस्याइ नगर्नुहोला, निरन्तर लाग्नुहोला, तर इमान्दारिता भने प्रदर्शन गर्न आवश्यक देखिन्छ। सामाजिक काम कार्य, सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व गर्न पाउनुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ भने मानसिक क्षमताको समेत कदर हुने खाले समय यो रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबारको दिन स्वास्थ्यमा ख्याल गर्नुहोस्, आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। सोमबार र मङ्गलबारको दिनमा आकर्षण शक्ति बढ्नेछ, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि कमजोर रहेको छ। धैर्यतापूर्वक आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला भने शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। क्रमशः सुधारोन्मुख समय रहेको छ। धैर्यतापूर्वक निरन्तर रूपमा काम कार्यमा अगाडि बढ्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय मान्नुपर्दछ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्यतया अन्यलता देखिन सक्दछ। परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। हतार नगर्नुहोला, धैर्यतापूर्वक तपाईँले नवीन निर्णय लिएर अगाडि बढ्नु पनि उपयुक्त हुन्छ। सृजनात्मक कलाको वृद्धि विकास हुन्छ। विद्यार्थी वर्गका लागि विशेष अभिरुचि बन्ने, अध्ययन अध्यापनतर्फ नवीन चिजको खोज तलास गर्ने, नवीन सिर्जना गर्ने, अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। विद्यार्थी वर्गका लागि अति उत्कृष्ट अवधि भनेर चिन्न सकिन्छ। सोमबार र मङ्गलबारको दिनमा स्वास्थ्य थोरै कमजोर त रहन्छ र पनि आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, तपाईँको प्रशंसामा जुट्नेछन्। त्यस्तै गरी क्रियाशीलता र दक्षताको समेत वृद्धि विकास भएर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईँले छुट्टै प्रकारको प्रस्तुति देखाएर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सक्नुहुनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। नवीन काम कार्यको जिम्मेवारी बन्ने सङ्केत पनि यो अवधिमा देखिएको छ। त्यसकारणले स्वास्थ्यको ख्याल गर्दै आहार विहारमा ध्यान दिँदै अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधिमा स्वास्थ्य अवस्थामा सुधार आउनेछ। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। पहिलादेखि रहेका केही खाले छुटपुट समस्याहरू छन् भने तिनलाई समेत अन्त्य गरेर नवीन योजनाका साथ अगाडि बढ्न सकिनेछ। त्यस्तै गरी पति पत्नी बीचको सम्बन्धमा समेत केही गडबडी थियो भने त्यो कुरालाई हटाउन सकिनेछ, अगाडि बढ्न सकिनेछ। माङ्गलिक कृत्यको तपाईँलाई निम्ता पनि आउनेछ। प्रतिस्पर्धात्मक क्रियाकलाप अनि त्यसपछि प्रतिभाका क्रियाकलाप, मनोरञ्जनात्मक क्रियाकलाप यी क्षेत्रहरूमा सक्रियतापूर्वक अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। थोरै प्रयास गरेर, थोरै लगानी गरेर अनि अधिकाधिक लाभ प्राप्त गर्ने खाले अवधि पनि मान्न सकिन्छ। अगाडि बढ्नुहोला, तपाईँ पूर्व तयारीपूर्वक अगाडि बढ्नु नै उपयुक्त हुन्छ। शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। हतारमा निर्णय गर्यो, पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले धैर्यतापूर्वक अगाडि बढ्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, अग्रज व्यक्तिहरूको मान्यजनको आदर सत्कारमा कमी आउन पनि नदिनुहोला। पहिला लिएका जिम्मेवारी के के छन्, अपुरा रहेका के के छन्, एकपटक अवलोकन गर्नुहोस् र तिनै क्रियाकलापहरूमा नै तपाईँ सक्रियतापूर्वक अगाडि बढ्नु उपयुक्त हुन्छ। यो साताको अन्तिम चरण तपाईँको लागि कमजोर रहेको हुनाले आवेशमा आएर नवीन निर्णय लिने, नवीन जिम्मेवारी लिने काम नगर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। त्यस्तै गरी सोमबार र मङ्गलबारको दिन स्वास्थ्यमा ख्याल गर्नुहोला, तर आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि आकर्षण शक्ति बढ्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय भने कमजोर रहेको छ। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि कमजोर मान्नु पर्दछ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, आफन्तजनसँग मनमुटाव हुने र चतुर्थ कलाहगमा भन्ने फल मिल्ने भएको हुनाले आफन्तजनसँग र सामान्य कुरामा पनि विवाद सिर्जना हुने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा आफूले एकदमै लचिलो बन्न, आफूले नै मिठासपन ल्याउन आवश्यक देखिन्छ र हतार गरेर नवीन निर्णय नलिनुहोला अनि नयाँ काम कार्यको जिम्मेवारी नलिनुहोला। यी कुराहरू गर्नुभयो भने पछि गएर पछुताउनु पर्ने, पछि गएर बोलेको वचनलाई नै पुरा गर्नको लागि हम्मे हम्मे पर्ने सङ्केत पनि देखिन्छ। सोमबारदेखि मङ्गलबार यो दुई दिन तपाईँको लागि क्रमशः सुधारमुख रहनेछ। विशेषतः विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्ने खाले समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा भाग लिनुभयो भने उच्च स्थान पनि हासिल गर्न सक्नुहुनेछ। परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सामान्य स्वास्थ्य कमजोरी, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै अन्यलता भने देखिन सक्दछ। यो कुराहरूमा भने ध्यान दिनुहोला। धैर्यतापूर्वक, इमान्दारितापूर्वक अगाडि बढ्नुहोला। आर्थिक पक्षमा अघिल्ला दिनहरूभन्दा क्रमशः सुधार र आयदर बढ्ने सङ्केत पनि यो साताको दोस्रो चरण अर्थात् सोमबार र मङ्गलबारको दिनमा देखिन्छ। बुधबारको उदय सँगसँगै शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधिमा तपाईँको लागि षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर, परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् र मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। त्यस्तै गरी तपाईँको धन आर्जन गर्ने खाले समय उद्योग धन्दा कल कारखानामा लाग्ने व्यक्तिहरू नवीन अपनाएर तपाईँले नवीन आइडिया प्रयोग गरेर भविष्यसम्म तपाईँको आयदर बढ्ने सङ्केत पनि देखिन्छ। विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको सोचको, तपाईँको विचारको प्रशंसा अरू व्यक्तिहरूले गर्नेछन्। सामान्यतया तपाईँले स्वास्थ्यमा भने ख्याल पुर्याउन जरुरत देखिन्छ। शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय सकारात्मक रहेको छ। पति पत्नी बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने मनमुटाव हटेर जान्छ, सम्बन्ध निकट बन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्ने सङ्केत देखिन्छ। आकर्षण शक्ति बन्नेछ, नवीन मित्र बनाउन पाउनुहुनेछ भने मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पनि पाउनुहुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर नवीन स्थान तपाईँले घुमफिर गर्न पनि सक्नुहुनेछ। साताको अन्तिम चरण तपाईँको लागि अति उपयुक्त रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि आइतबारको दिन कमजोर रहेको छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। सोमबार र मङ्गलबारको दिन क्रमशः सुधारोन्मुख समय रहेको छ। स्वास्थ्यको ख्याल राख्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू इमान्दारिता प्रदर्शन गर्नुहोला। अन्य पक्षमा सकारात्मक समय देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ, तर स्वास्थ्यको भने ख्याल गर्नुहोला। शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय सकारात्मक रहेको छ। नवीन कार्य योजना रचेर नवीन काम कार्यको थालनी गर्दै अगाडि बढ्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। तपाईलाई आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। आफ्नै बाहुबलले नै धेरै काम कार्यहरू सम्पन्न गर्न सक्दाखेरिमा हर्ष र आत्मबल आत्मविश्वास पनि बढ्ने सङ्केत देखिन्छ र यो समयमा खुसीका खबरहरू सुन्न पाइनेछ र टाढाबाट तपाईलाई प्रसन्नता मिल्ने खाले खबर सुन्न पाउँदाखेरिमा अझ मन आनन्दित र गदगद बन्ने अवस्था पनि देखिन्छ। सहोदरका व्यक्तिहरूसँगको सम्बन्ध घनिष्ठ रहनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने तपाईको लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा विशेष सजगता संयमता अपनाउन जरुरत देखिन्छ। मिठास बोल्ने अनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिने, पूर्णता दिने तपाईले जमर्को गर्नु नै उपयुक्त हुन्छ। यो समयमा हतार गर्ने अनि नयाँ काम कार्यहरूको जिम्मेवारी लिइहाल्ने गर्नुभयो भने पछि गएर पछुताउनु पर्ने, त्यो काम कार्यहरू पूर्ण गर्नका लागि नै तपाईलाई हम्मे हम्मे पर्ने, धेरै अब्जस बेहोर्नु पर्ने जस्ता सङ्केतहरू देखिन्छ। त्यसकारणले यो अवधिमा कम बोल्ने, दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। अत्यावश्यक काम कार्यहरू छन् भने मातृशक्तिको साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि क्रमशः सुधार उन्मुख समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्नेछ। धार्मिक आस्था जागृत हुनेछ। परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा सकारात्मक परिणाम पनि देखा पर्नेछ। अग्रज व्यक्तिहरूको साथ सपोर्ट लिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू इमान्दारिता प्रदर्शन गर्नुहोला। अरू व्यक्तिले भने भन्दैमा अरू व्यक्तिको निर्णयमा नहिँड्नुहोला। कम बोल्ने, दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन अर्थात् शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समयमा स्वास्थ्य थोरै कमजोर रहे तापनि आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। उद्योग धन्दा कल कारखानाबाट राम्रो आय आर्जन बढ्ने सङ्केत पनि देखिन्छ भने श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि आइतबारको दिनमा विशेषतः सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। दाजुभाइ बीचमा सम्बन्ध निकटता बढ्नेछ। आर्थिक पक्षमा सकारात्मक परिणाम देखिन्छ। सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। कम बोल्ने, दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। परिवारजनका सदस्यहरूको परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय सकारात्मक रहेको छ। आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ, तर थोरै स्वास्थ्यको भने ख्याल राख्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ र पनि कता कता मनमा शङ्का उपशङ्का भने उब्जन सक्दछ यो कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले। त्यस्तै गरी विशेषतः तपाईँले कुटुम्ब पक्ष आफ्ना आफन्तजनको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अचल सम्पत्तिमा नवीन लगानीको अवसर जुट्न सक्दछ, त्यसमा पनि एकल निर्णय नलिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्ट परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। थोरै रुखोपनाले गर्नाले बन्ने आँटेका काम कार्यमा पनि केही विवाद पो सिर्जना हुन्छ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा समेत तपाईँले संयमता सजगता अपनाउन जरुरत देखिन्छ। धार्मिक काम कार्यमा सहभागी हुन मौका मिल्नेछ। त्यस्तै गरी अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। तपाईँका लागि यो आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु एकदमै उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। तृतीय भाव पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दाजुभाइ अनि सहोदरका व्यक्तिहरूको साथीभाइसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। ती व्यक्तिहरूको साथ सपोर्ट राम्रो मिल्दाखेरिमा लामो समयदेखि रोकिएर रहेका तपाईँका कमजोरीपना रहेका काम कार्यहरूलाई सुधारेर अगाडि बढाउन पनि सकिनेछ। पार्टनरसिपमा तपाईँले सहकार्यमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ भने प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान पनि हासिल गर्न सकिनेछ। जोखिमयुक्त काम कार्यलाई सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। तपाईँको साथ समर्थनमा जुट्ने अवस्था पनि देखिन्छ। समय सकारात्मक छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि अलि कमजोर रहेको छ। धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले लगनशील भएर अगाडि बढ्नुहोला। मातृशक्तिको साथ सपोर्ट, मातृशक्तिको तपाईँले आधार लिएर अगाडि बढ्दाखेरिमा सफल बन्न सक्नुहुनेछ। त्यस्तै गरी हतार गरेर नवीन निर्णय लिने, नवीन जिम्मेवारी लिने, नवीन काम कार्यको आरम्भ गर्ने भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई नै निरन्तरता दिनु, पूर्णता दिनु उपयुक्त हुन्छ। र आर्थिक लेनदेनमा पनि विशेष सजग संयम रहनुहोला। लिखित रूपमा आफू बलियो भएर मात्र आर्थिक कारोबार गर्न पनि आवश्यक देखिन्छ। स्वास्थ्यमा पनि कता कता शिथिलता, स्वास्थ्य कमजोर भएको अनुभूति हुने सङ्केत देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबार अहोरात्रसम्मको अवधि तपाईँको लागि क्रमशः सुधारको सङ्केत देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। सँगसँगै यो अवधिमा तपाईँका आफ्ना आफन्तजनसँगको सम्बन्धमा समेत क्रमशः घनिष्ठता स्थापित हुनेछ र पनि स्वास्थ्य थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले पनि इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गले राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। कम बोल्ने, दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि सकारात्मक रहेको छ। सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि कमजोर रहेको छ। कम बोल्ने र आफ्ना आफन्तजनसँग पनि घनिष्ठ सम्बन्ध स्थापित गर्ने प्रयास गर्नुहोला। शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समयमा परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। तपाईँका काम कार्य कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। समय सकारात्मक रहेको छ। नवीन कार्ययोजनालाई अगाडि बढाउनु उपयुक्त नै हुनेछ। सोमबारदेखि मङ्गलबारसम्म यो दुई दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन्छन् कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा विशेष सजगता, संयमता र नम्रता प्रदर्शन गर्न पनि आवश्यक देखिन्छ। आफ्ना आफन्तजन कुल कुटुम्बको साथ सपोर्ट परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै गरी अचल सम्पत्तिमा नवीन लगानीको अवसर जुट्नेछ, त्यसमा पनि एकल निर्णय नलिनुहोला। अग्रज व्यक्तिहरूको परामर्श लिएर अगाडि बढ्नुहोला। तर धार्मिक काम कार्यमा र दर्शनप्रति, अध्यात्मप्रति भने विशेष अभिरुचि बन्ने खाले अवधि रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। गुमिएको पदीय दायित्वलाई पुनश्च स्थापित गर्न सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। पराक्रम बढेर जानेछ। आफ्ना आफन्तजन, इष्टमित्र र दाजुभाइसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबारसम्मको अवधि भने कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सङ्केत देखिन्छ। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि आइतबारको दिन अति सकारात्मक रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले गरेको निर्णयमा धेरै व्यक्तिहरू सहमत सहमत जनाउनेछन् र बोलीको प्रभाव रहनेछ। त्यस्तै सोमबार र मङ्गलबारको दिनमा तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर पछि नहट्नुहोला, निरन्तर रूपमा काम कार्य गर्नुहोला, परिश्रम गर्नुहोला, अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 मिनटसम्मको अवधि अति उत्कृष्ट रहेको छ। आफ्ना आफन्तजनसँगको सहकार्यतापूर्वक अगाडि बढ्न सक्नुहुनेछ भने साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। धैर्यता र आफ्ना काम कार्यहरूमा निरन्तरता आवश्यक देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। त्यस कारणले गर्नाले पनि तपाईँ अलिकति संयम सजग रहन आवश्यक देखिन्छ। धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, आफ्ना आफन्तजनसँग टाढिनु पर्ने, स्वास्थ्य कमजोर रहने र हतारमा निर्णय लिँदाखेरिमा नकारात्मक निर्णय पो लिइन्छ कि भन्ने सङ्केत देखिन्छ। यो समयमा फुर्मासे बानीमा समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरूको लही लहीमा, अरूले उक्साए भन्दैमा उक्साहटमा नलाग्नु नै उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन भने सकारात्मक रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै पुराना तपाईँका रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ भने स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। नवीन कार्ययोजनालाई तपाईँले कार्यान्वयन गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ। बोली बिक्ने समय रहेको छ। आकर्षण शक्ति बन्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ र सहज ढङ्गले अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँलाई धेरै व्यक्तिहरूले पत्याउनेछन्, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सकारात्मकता ज्यादा मिल्ने खाले अवधि रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 मिनटसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। भोलिमा थोरै कठोरता आउँछ कि भन्ने सङ्केत देखिन्छ, जसका कारणले गर्नाले धेरै तपाईँलाई क्षति पनि तुल्याउन सक्दछ। त्यस कारणले कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। कुल कुटुम्ब, आफ्ना आफन्तजनसँगको सम्बन्धमा तपाईँले एकदमै ध्यान दिनुहोला, निकटतम बनाउने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने रोकिएर रहेका तपाईँका काम कार्यहरू बन्नेछन् र अगाडि बढ्नको लागि धेरै व्यक्तिहरूले तपाईँलाई साथ समर्थन पनि दिने सङ्केत देखिन्छ। धार्मिक क्रियाकलापमा, अरू व्यक्तिको दुःख कष्टमा, परोपकारी क्रियाकलापमा, यी कुराहरूमा पनि सक्रियता बढ्नेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबारसम्मको अवधि भने तपाईँको लागि अति उपयुक्त रहेको छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। साथी सङ्गीसँगको सम्बन्ध घनिष्ठ रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। खेलकुद, राजनीति अनि सांस्कृतिक क्रियाकलाप यी कुराहरूमा समेत विशेष अभिरुचि बन्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि आइतबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 मिनटसम्मको अवधिमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले थोरै अन्यलता देखिए तापनि महत्त्वपूर्ण क्षेत्रमा नवीन लगानीको अवसर जुट्नेछ भने साताको अन्तिम दिन शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबार अहोरात्रसम्मको अवधि अति उत्कृष्ट रहेको छ। पार्टनरसिपमा नवीन काम कार्यलाई अगाडि बढाउन सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। साताको पहिलो दिन अति उपयुक्त रहेको छ, तपाईँको लागि प्रभावकारी रहनेछ। आकस्मिक धनलाभको योगको सङ्केत देखिन्छ। गरेका क्रियाकलापद्वारा महत्त्वपूर्ण तपाईँले नतिजा पनि हासिल गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। जताबाट पनि हर्षको खबर सुन्न पाइनेछ। नवीन काम कार्य बनाएर अगाडि बढ्ने खाले अवधि रहेको छ।
सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर मान्नुपर्दछ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, टाढाको यात्रा कष्टकर रहने, स्वास्थ्य कमजोर रहने, आफ्ना आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग पनि केही मनमुटाव पो बढ्छ कि भन्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले कम बोल्ने र दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यस्तै गरी अग्रज व्यक्तिहरूसँग, मान्यजनसँगको सम्बन्धमा घनिष्ठता स्थापित गर्नुहोला। ती व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। धैर्यता गर्नुहोला। तपाईँले नवीन काम कार्यको थालनी, नवीन क्षेत्रको प्रवेश, यी कुराहरू भन्दा पनि पहिला थालेका अधुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता र तिनमा नै पूर्णतातर्फ अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। यो समयमा अरूको लय लय, अरूको उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको पनि विकास हुन्छ कि भन्ने सङ्केत देखिन्छ, त्यसमा पनि नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि अति उपयुक्त रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पुराना समस्याहरू हल भएर जानेछन्। नवीन कार्य योजना रचेर अगाडि बढ्न पनि सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। सहकार्यताको भावना पनि जागृत बन्नेछ। मन मिल्ने व्यक्तिसँग तपाईँको जम्का भेट हुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। त्यस्तै साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि पहिला गरेको दुःख, पहिला गरेको परिश्रमको आर्जन लिन पाउनुहुनेछ। त्यस्तै गरी नवीन अचल सम्पत्तिमा लगानी गर्ने अवसर जुट्न सक्दछ। यसमा एकल निर्णय नगर्नुहोला। अरू व्यक्तिको अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको परामर्श लिएर ती व्यक्तिहरूको सहकार्यतामा अगाडि बढ्नु उपयुक्त हुन्छ र कठोर बोली व्यवहारलाई त्याग्नुहोला र नम्रतापूर्वक आफ्ना जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। धार्मिक काम कार्यमा सहभागी हुने तपाईँलाई मौका पनि जुर्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि नियोजनका लागि आइतबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ, अगाडि बढ्न सकिनेछ, सकारात्मक समय रहेको छ। सोमबार र मङ्गलबारको दिन खर्चिलो रहेको छ। अरूले उक्साए भन्दैमा उक्साटमा नलाग्नुहोला, कम बोल्ने र दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि अति उपयुक्त रहेको छ। तपाईँले सोचेका क्रियाकलापहरू पुरा हुनेछन् र मनमा इच्छा आकाङ्क्षाहरू पनि बढ्नेछन्, तिनलाई पूर्ण गर्नको लागि अगाडि बढ्न सकिनेछ। सफलदायी समय रहेको छ। शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि गरेको दुःख, गरेको परिश्रमको फल तपाईँलाई ढिलै भए पनि मिल्ने सङ्केत देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्दछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ स्थापित रहनेछ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। पिताको सहयोगबाट रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन पनि पाउनुहुनेछ, सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य, विशिष्ट व्यक्तिसँग तपाईँको मित्रताको बन्धन पनि गाँसिनेछ। दूरदर्शी सोचाइ रहनेछ। यो समयमा थालेका क्रियाकलापद्वारा निरन्तर रूपमा लाभ उठाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा नवीन परिवर्तन, नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। सोमबार र मङ्गलबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। आकस्मिक धनलाभको योग बनेको छ। तपाईँले गरेका क्रियाकलापहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। माङ्गलिक कृत्यको आरम्भ पनि गर्न सकिनेछ भने यो समयमा विशेषतः पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 सम्मको अवधि भने तपाईँको लागि अलिक खर्चिलो रहेको छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। त्यसकारणले आवेशमा आएर कुनै पनि निर्णय नलिनुहोला, कुनै पनि तपाईँले जिम्मेवारी नलिनुहोला। यो समयमा फुर्मासे बानीको विकास हुन सक्दछ। अरूको लयलाई उक्साटमा लाग्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नेतृत्वगणसँगको सम्बन्धमा पनि केही चिसोपन पो पस्छ कि, केही मनमुटाव पो आउँछ कि भन्ने सङ्केत देखिन्छ। बोलीमा आफू नै लचिलो बन्नुहोला। ती व्यक्तिहरूको मान सम्मानमा कमी आउन पनि नदिनुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:39 पछाडि शनिबार अहोरात्रसम्मको अवधि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पुराना रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ।
स्वास्थ्य अवस्थामा सुधार आउनेछ। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। नवीन लगानी, नवीन सम्झौताको अवसर समेत जुट्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। यो समयमा तपाईँले विशेष काम कार्य आरम्भ गर्न सक्नुहुनेछ। दूरदर्शी कार्ययोजना रचेर अगाडि बढ्न सकिनेछ। बोली बिक्ने खाले समय रहेको छ भने यो समयमा विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि विशेष घनिष्ठता स्थापित रहने अवस्था देखिन्छ। बोलीमा मिठासपन आउनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि आइतबारदेखि मङ्गलबारसम्मको अवधिमा आर्थिक पक्षमा र मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास हुने खाले अवधि रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:39 मिनटसम्मको अवधि भने कमजोर रहेको छ। यो समयमा कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8:39 पछाडिको समय पनि सकारात्मक रहेको छ। बोली वचन व्यवहारमा मिठासपन र धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।